शिक्षा सामग्री केन्द्रमा आगामी वैशाख 30 गते हुने स्थानीय तहको चुनावका लागि मतपत्र छपाई। नयाँ शैक्षिक सत्रका लागि चाहिने पाठ्यपुस्तक छपाईमा बाधा। सरकारवालाले पाठ्यपुस्तक समयमै नपुग्ने देखिएपछि गरे चिन्ता व्यक्त।
स्थानीय निर्वाचनमा बालबालिका र विद्यालयको प्रयोग नगर्न दलहरूलाई ध्यानाकर्षण गर्दै सिजक। पेसावर बनाउन छाडी शिक्षामा लगानी गर्न सरकारवालाहरूको आग्रह। दलहरूको प्राथमिकतामा शिक्षा नपरेको गुनासो। पहिलो पटक सामुदायिक विद्यालयमा रोबोटिक ल्याब स्थापना। विद्यार्थीले रोबोट विषय अध्ययन गर्नुका साथै बनाउने।
आगामी शिक्षा बजेट बढाउन अर्थ मन्त्रालय सकारात्मक, नीति कार्यक्रमबारे सरकारवालासँग सुझाव माग्यो। रोल्पाको रोल्पा नगरपालिकाले कार्यान्वयनमा ल्यायो शिक्षाको 5 वर्षे योजना, शिक्षाको क्रमिक सुधार ल्याउने लक्ष्य। र अन्त्यमा शिक्षा मन्त्रालयले जेठ 1 गतेदेखि लागू हुने गरी सातामा 2 दिन विद्यालयमा समेत बिदा दिने निर्णय गरेको छ। शिक्षा मन्त्री देवेन्द्र पौडेलका अनुसार सोमबारदेखि शुक्रबारसम्म विद्यालयका कक्षा बिहान 9:30 देखि साँझ 4:30 बजेसम्म सञ्चालन हुनेछन्। उनले सातामा 5 दिन कसरी कक्षा सञ्चालन गर्ने भन्ने कार्ययोजना मन्त्रालयले बनाउने बताए। अहिले परीक्षणका रूपमा मात्रै बिदा दिने निर्णय गरिएको शिक्षा मन्त्रीको भनाइ छ। देशमा सञ्चालित कुल 35,000 विद्यालयमध्ये 27,000 सामुदायिक विद्यालय छन्। सबैजसो सामुदायिक विद्यालयमा बस छैनन्। बस नै नभएका 27,000 विद्यालयका करिब 56 लाख विद्यार्थीलाई पनि इन्धनको प्रयोग घटाउने नाममा आइतबार घर बस्न सरकारले निर्देशित गरेको छ। यसको सर्वत्र नकारात्मक टिप्पणी भइरहेको छ। पर्याप्त बस भएका सहरका केही निजी विद्यालयलाई हेरेर सरकारले अव्यवहारिक निर्णय गरेको शिक्षाविद डाक्टर विद्यानाथ कोइरालाले बताउँछन्। उनले सरकारले जुन उद्देश्यले 2 दिन सार्वजनिक बिदा दिन खोजेको छ, बस नै नभएका सरकारी विद्यालयसँग यसको कुनै नाता सम्बन्ध छैन। विद्यार्थीलाई बिदाको दिन कसरी व्यस्त राख्ने, पाठ्यघण्टा कसरी पुरा गर्ने भन्ने अध्ययन र योजना बिनै हठातमा निर्णय हुनु राम्रो नभएको डाक्टर कोइरालाले बताए। मध्यपश्चिम विश्वविद्यालयको दोस्रो दीक्षान्त समारोहबाट 519 जना विद्यार्थी दीक्षित भएका छन्। वीरेन्द्रनगरमा आयोजित दीक्षान्त समारोहमा 2089 विद्यार्थीमध्ये 519 जना दीक्षित भएका हुन्। शिक्षा संकायमा कमला गेवाली, विष्णा मगर र इसक घरे, मानविकी संकायका ऐश्वर्या कुमारी विष्ट, काव्या रिजाल र दीप महर्जन, व्यवस्थापन संकायका याम कुमारी आचार्य, लक्ष्मी लामिछाने र अर्जुन कुमार चौधरीले कुलपति पदक प्राप्त गरेका छन्। र।